मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ नेपालमा रहेका बृहत नेपाली नागरिकहरूको स्वतन्त्रताको निमित्त सङ्घर्षरत रहेको यो जुन दलको मेरुदण्डको रूपमा हामीले जुन मूल मुद्दाको रूपमा नै हामीले लोकतन्त्रलाई अगाडि सार्यौं, यो लोकतान्त्रिक व्यवस्था मुलुकमा स्थापित हुनुभन्दा पूर्वको समयमा के मुट्ठीभरका शासकको हातमा यो मुलुक कच्रिनु बाध्य थियो। हेर्नुहोस्, त्यो मुट्ठीभरका शासकको मस्तिष्कमा जे कुरा खेल्छ त्यही अनुसार देशमा रहेका बृहत नेपाली नागरिकहरू उनीहरूको दिमाग अनुसार चाहिँ चलिदिनु पर्ने अवस्था थियो। मंगोल नेसनल अर्गनाइजेसनको सक्रियता पश्चात चाहिँ अहिले परिस्थिति के बन्यो त भन्दाखेरि यो संगठनको सक्रियता, यो संगठनको सङ्घर्षबाट चाहिँ बृहत नेपाली नागरिकहरूलाई मुट्ठीभरका शासकहरूले कसरी लुटेका रहेछन्, कसरी हामीलाई झुकाएर राखेका रहेछन् भन्ने कुराको पर्दाफास गर्ने काम चाहिँ नेपालको राजनीतिमा एमएनओले गरेर आयो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि ती अल्पसंख्यक शासक जोसँग अथवा त्यो मुट्ठीभरका शासक जोसँग यो मुलुकको चाहिँ सञ्चार माध्यममा पहुँच पनि उनीहरूकै छ, नेपालको विभिन्न किसिमका अवसरहरूमा पनि पहुँच उनीहरूकै छ, आफ्नै हातमा सबै कुराको पहुँच भइसकेपछि मंगोल नेसनल अर्गनाइजेसन जो नेपालको बृहत नेपाली नागरिकको पक्षमा सङ्घर्षरत छ, यो राजनीतिक दललाई अगाडि सरेर आउने वातावरण बनाइदियौँ भने त्यो अगाडि बढ्ने परिस्थितिमा चाहिँ हामीले ब्रेक लगाउन सकेनौँ भनेदेखि मुट्ठीभरका शासकको हातमा रहेको जुन किसिमको शक्ति छ त्यो सदाको लागि गुम्छ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एउटा समुदाय विशेष विरोधी दल हो भन्ने कुरा चाहिँ बदनाम गराउनको निमित्त त्यो हिसाबले सङ्घर्ष भएको स्थिति चाहिँ हो। हेर्नुहोस् त आज सङ्गठनले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले उठाएको माग मुद्दाहरू चाहिँ संसदमा प्रवेश गरिसकेको अवस्था छ। गणितीय नतिजाको हिसाबले मंगोल नेसनल अर्गनाइजेसनलाई सधैँभरि उनीहरूले प्रतिकूल परिस्थितिको बावजुद सङ्घर्ष गर्नको निमित्त बाध्य तुल्याउने काम गरेका थिए। यही हिसाबले मंगोल नेसनल अर्गनाइजेसनले झन्डै 36 वर्षको एउटा लामो सङ्घर्षको यात्रा तय गरेर आउनु पर्यो। तर आजको यो मितिमा आइपुग्दै गर्दाखेरि चाहिँ एमएनओले उठाएको माग मुद्दाले जसरी सदनमा प्रवेश पायो त्यसै हिसाबले चाहिँ अबको निर्वाचनबाट मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट उठ्ने उम्मेदवारहरूले पनि त्यसरी प्रवेश पाउनेछ भन्ने हामीलाई पूर्ण रूपमा विश्वास छ। त्यही हिसाबले तयारी भइराखेका छौँ र जुन हिसाबले अहिले समाजमा मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ केही समुदाय विशेष विरोधी भनेर चाहिँ जुन हिसाबले ल्याइदिएको छ त्यही अनुसार सोसियल मिडियाहरूमा केही किसिमको अलिकति हलचल चाहिँ आएकै छ पक्कै पनि होइन। त्यो आउँदै गर्दाखेरि पनि हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि त सबै बाहुन क्षेत्रीहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको विरोधमा खनिराखेको चाहिँ होइन। हेर्नुहोस्, यो त हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ। लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार र एमएनओ विरोधीहरूले चाहिँ एमएनओको विरोध चाहिँ पक्कै पनि गरिराखेको अवस्था छ। हामी कसरी चाहिँ हामीले जुन हिसाबले अहिले मंगोल नेसनल अर्गनाइजेसनले जुन आफ्नो चाहिँ साङ्गठनिक गतिविधिलाई अगाडि बढाउँदै गर्ने क्रममा हामी त हिन्दू आर्य ब्राह्मण क्षेत्री अथवा चाहिँ खस आर्य बाहुन क्षेत्रीको विरोधी हामी कसरी विरोधी भयौँ र? हामी त लोकतन्त्रको निमित्त, धर्मनिरपेक्षको निमित्त, प्रान्तीयताको निमित्त सङ्घर्ष गरेको राजनीतिक दल भएको कारणले गर्दाखेरि लोकतन्त्र विरोधी, धर्मनिरपेक्ष विरोधी, प्रान्तीयता विरोधीहरू चाहिँ त्यो चाहे मंगोल होस् अथवा चाहे खस आर्य बाहुन क्षेत्री नै किन नहोस्, त्यो चाहिँ हाम्रो महाविरोधी नै हुन्। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले जुन कुरा आजसम्म उठाउँदै आइराखेको छ, यो हिसाबले हेर्दाखेरि चाहिँ हामी कुनै समुदाय विशेषको विरोधी भन्दा पनि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता पक्षधरहरू, यो चाहने मान्छेहरू चाहिँ हाम्रो निमित्त मित्र शक्ति हुन् भने यो नचाहने मान्छेहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको निमित्त चाहिँ त्यो चाहे मंगोल अनुहारमा भएको होस्, चाहे हिन्दू आर्य बाहुन क्षेत्रीको अनुहारमा भएको होस्, जोसुकै भए तापनि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता विरोधीहरू चाहिँ हाम्रो महाशत्रुको रूपमा देखा परेको छ भने लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता पक्षधरहरू चाहिँ हाम्रो मित्र शक्तिको रूपमा हामीले लिएका छौँ। र मंगोल नेसनल अर्गनाइजेसनको चौथो राष्ट्रिय महाधिवेशनमा महामानव डाक्टर गोपाल गुरुङज्यूले बाहुन क्षेत्री, विशेष गरी बाहुन क्षेत्री र गोरा अङ्ग्रेजहरूको चाहिँ खरो विरोध गर्नुभएको अवस्था थियो। त्यो किन त्यो आवश्यक पर्यो त भन्दाखेरि त्यति बेला लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार सहितको संविधान नदिएर मुलुकलाई अझै पनि अँध्यारो दिशातिर लाने हिसाबले षड्यन्त्र मुलुकमा भइराखेको थियो। यस कारणले गर्दाखेरि एमएनओको चौथो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै यो संगठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नेपालमा रहेका खस आर्य बाहुन क्षेत्री र गोरा अङ्ग्रेजहरूको खरो विरोध गर्नुपर्ने परिस्थिति सिर्जना भयो। त्यो किन भयो त भन्दाखेरि मैले अघि बताइहालेँ कि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार सहितको संविधान आएको थिएन। त 2072 सालको संविधानमा चाहिँ मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार लिपिबद्ध भइसकेपछि चाहिँ लोकतन्त्र विरोधी तत्त्वहरू मात्रै हाम्रो विरोधी भएका हुन्।
एमएनओको नाम गरेर तर्सिनु पर्ने कारण पनि यो पनि हुनसक्छ, त्यो किन यस्तो परिस्थिति आइराखेको छ अथवा एमएनओको विषयमा विभिन्न हिसाबले चर्चा परिचर्चा भएर विभिन्न किसिमको चाहिँ भ्रमित समाचारहरू किन पनि आइराखेको हुनसक्छ भने एक समयमा सशस्त्र हतियारको कुरा गरेर महामानव डाक्टर गोपाल रुङज्यूलाई चुनौती दिएर चाहिँ तपाईँ अन्तर्राष्ट्रिय जगतको प्रेसिडेन्ट बन्न जानुहोस् र देशभित्र चाहिँ अर्को प्रेसिडेन्ट चुनेर चाहिँ सशस्त्र युद्ध गर्नुपर्छ भनेर प्रस्ताव ल्याउनेहरू पनि एक समय थिए, मङ्गोल नेसनल अर्गनाइजेसनमा सक्रिय भएर लागेका थिए, पछि उनीहरूले धोका दिने काम गरे भने कुनै एक समयमा फेरि अर्को एउटा समूह मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव लड्दैन भनेर चाहिँ सङ्गठन छाडेर भूमिगत बस्नेहरू पनि छन् अहिले। अब एक समयमा महामानव डाक्टर गोपाल रुङज्यूलाई अन्तर्राष्ट्रिय जगतको प्रेसिडेन्ट बनाएर पठाउने र देशभित्र चाहिँ अर्कै प्रेसिडेन्ट चुनेर चाहिँ सशस्त्र क्रान्ति गर्ने, त्यो हिसाबले अगाडि बढ्ने भन्ने एउटा समूह। त्यसै गरी कुनै एक समय सङ्गठनभित्रै सङ्गठनमा काम गर्दै गर्ने क्रममा निर्वाचनको समयमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव लड्दैन भनेर सङ्गठन छाडेर चाहिँ भूमिगत भएर बसेर हिँड्ने मान्छेहरूको मनभित्र के खेल्दैछ, उनीहरूको योजना के छ, त्यो त हामीलाई थाहा हुने कुरा भएन हेर्नुहोस्। तर यसमा चाहिँ हाम्रो स्पष्ट विचार चाहिँ के छ भन्दाखेरि यसको निमित्त मान्छेको मनको कुरा हामीले पत्ता लगाउने भन्दा नि हामी त हाम्रो आफ्नो काम भनेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई कसरी यो मुलुकमा दीर्घजीवी बनाउन सकिन्छ, नेपालको बृहत नेपाली नागरिकहरूलाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विशेष गुण के हो भन्ने विषयमा नै हामी त व्यस्त छौँ हेर्नुहोस्। यस कारणले गर्दाखेरि यसको निमित्त चाहिँ हामीले निरन्तर रूपमा भन्दै आइराखेका छौँ कि कसको मनमा के खेलिराखेको छ, को कुन उद्देश्यले हिँडिराखेको छ भनेर त्यसलाई पत्ता लगाउनको निमित्त मुलुकमा शान्ति, सुरक्षा र अमन चैन स्थापित गर्छौँ भनेर सरकारमा बसेका मानिसहरूसँग त त्यो विभिन्न किसिमको संयन्त्रहरू हुन्छ। यस कारणले गर्दाखेरि ती संयन्त्रहरू प्रयोग गरेर त्यसको खोजी नीति गरेर हैन यथाशीघ्र त्यस्तो गतिविधि भइराखेको छ भने किन मङ्गोल नेसनल अर्गनाइजेसनको बाटो हाम्रो चाहिँ यात्रा भनेको त वैचारिक क्रान्तिको बाटो हेर्नुहोस् हैन, हामी बुलेटमा होइन, हामी त ब्यालेटमा विश्वास गरेर अगाडि बढेको राजनीतिक सङ्गठन हो। यस कारणले गर्दाखेरि एमएनओको नाम गरेर कसैले मङ्गोलको नाम गरेर त्यो किसिमको सशस्त्र क्रान्ति गर्ने कोसिस कहीँबाट भइराखेको छ भने त्यो एमएनओको निमित्त सही हुँदैन, त्यो हाम्रो निमित्त स्वीकार्य पनि हुँदैन। त्यसको निमित्त नेपालको अहिलेको सरकारसँग त विभिन्न संयन्त्रहरू छ। यस कारणले गर्दाखेरि उनीहरूको त्यो संयन्त्र प्रयोग गरेर त्यसको खोजीनीति गरेर यथाशीघ्र पक्राउ गरेर कानुनी कठघरामा उभ्याउनु पर्छ भन्ने हाम्रो मान्यता र माग हो। हेर्नुहोस् अहिले नेपाल सरकारको निमित्त त मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ विभिन्न समयमा मैले तपाईँलाई अघि बताइहालेँ कि मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको माग, मुद्दा र एजेन्डा चाहिँ यो देशको बृहत नेपाली नागरिकहरूको हितमा भएको कारणले गर्दाखेरि एमएनओलाई विभिन्न समयमा चाहिँ बदनाम गर्नको निमित्त विभिन्न किसिमका आरोपहरू त लागेर आइराखेका छन्। अब कुनै समयमा चाहिँ एकजना अमुक व्यक्तिले चाहिँ गाई गोरु काटेर खाइराखेको हुन्छ अनि सोसियल मिडियातिर चाहिँ सामाजिक सञ्जालभरि चाहिँ गाई गोरु काटेको भिडियोहरू अपलोड गरेर हालेर मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताले गर्यो भनेर पनि आरोप त लगाइराखेका छन्। हेर्नुहोस् होइन, तिनै मिडियाले फेरि हाम्रो सङ्गठनले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको निमित्त यत्रो 36 वर्ष गरेको सङ्घर्ष उसले देखेको छैन। लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई यो मुलुकमा दीर्घजीवी बनाउनको निमित्त हामीले गरेको सङ्घर्ष उसले देखेको छैन। लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई बचाउनको निमित्त, त्यसको संरक्षणको निमित्त हामीले गरेको ऐतिहासिक चाहिँ राष्ट्रिय कार्यक्रमहरूको विषयमा त्यो मिडियाहरूले एक शब्द पनि बोलेको हुँदैन। त फेरि तिनै मिडियाहरूले चाहिँ यो चाहिँ हाम्रो अभियान होइन है, यो हाम्रो सङ्गठनको नीति कार्यक्रमभित्रको कुरा होइन है भनेर भनेको कुराहरू चाहिँ कोही एकजना अमुक व्यक्तिले गाई काटिदिन्छ, कसैले गोरु काटिदिन्छ अनि गोरु काटेको भिडियो सामाजिक सञ्जालमा अपलोड गर्ने बित्तिकै यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको एमएनओको कार्यकर्ताले गर्यो भनेर फेरि त्यसको हिलो चाहिँ हामीलाई छ्याप्ने काम भइराखेको छ। फेरि कोही मान्छेहरू चाहिँ नेपाल सरकारको स्वामित्वमा रहेको जग्गा अधिग्रहण गरेर चाहिँ सुकुम्बासीलाई बाँड्छौँ हामी भनेर हिँडिराखेको हुन्छ, त्यो पनि फेरि एमएनओले यस्तो गर्यो भनेर फेरि त्यो पनि आरोप लाउने काम गरिराखेको छ। त्यति मात्रै नभइकन आफैले आफैलाई गोली हान्न लगाएर आफ्नै अङ्गरक्षकलाई प्रयोग गरेर आफूले आफूलाई नै गोली हान्न लगाएर चाहिँ त्यो घटनास्थलमा एमएनओले चाहिँ जुन पर्चाहरू चाहिँ बाँडेर आइराखेको छ त्यसैलाई अलिकति चाहिँ सुधारेर उनीहरूलाई हित हुने हिसाबले चाहिँ फर्जी पर्चाहरू तयार गरेर घटनास्थलमा एमएनओको चाहिँ नाम समावेश भएको पर्चाहरू फ्याँकेर हाम्रो सङ्गठनको अग्रज नेतृत्व पंक्तिहरूलाई दुःख पनि दिने काम गरे। अन्ततोगतो त्यो विषयमा अध्ययन अनुसन्धान हुँदै गर्दाखेरि आफैले आफैलाई गोली हान्न लगाएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्नको निमित्त चाहिँ यसरी गरिएको रहेछ भनेर प्रमाणित भएको कुरा त तपाईँ हाम्रो अगाडि तपाईँ हामी सबैजनाले घाम जतिकै छर्लङ्ग हुने गरेर देखेकै घटनाहरू भइराखेको छ। त यो सबै घटनाहरू चाहिँ आज मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ किन आरोप बनाएर ल्याइराखेको छ, किन चाहिँ एमएनओलाई बदनाम गर्ने कोसिस गरिराखेको छ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालको मुट्ठीभरका शासकहरूको निमित्त होइन, नेपालको बृहत नेपाली नागरिकहरूको स्वतन्त्रता सहितको अधिकार प्राप्त गर्ने, लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, प्रान्तीयताको कुरा, समानताको कुरा, भातृत्वको कुरा, मानव अधिकारको कुरा, यो कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य एजेन्डा पनि थियो। यसको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ निरन्तर कटिबद्ध भएर सङ्घर्षरत पनि रह्यो र आजको मितिसम्म आइपुग्दाखेरि पनि यो विषयलाई नछाडिकन नेपालको बृहत नेपाली नागरिकलाई अधिकार सम्पन्न बनाउने हिसाबले यो मुलुकमा सङ्घर्षरत रहेको कारणले गर्दाखेरि मुट्ठीभरका शासकहरूलाई चाहिँ चिन्ता भएको छ अथवा मुट्ठीभरका शासकहरूको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले आफूले अँगालेको बाटो, अगाडि सारेको बाटो चाहिँ उनीहरूको निमित्त चाहिँ काउसो बन्न पुगेको कारणले गर्दाखेरि विभिन्न किसिमका मिथ्या आरोप लगाउने र एमएनओलाई बदनाम गर्ने कोसिस चाहिँ भएको छ। त्यो किन भएको छ भन्दाखेरि मैले तपाईँलाई अघि बताइहालेँ, यो चाहिँ एउटा समुदाय विशेषलाई चाहिँ विरोधी बनाएर एमएनओ सङ्घर्षरत छ भन्ने हिसाबले जुन कुरा बदनाम गर्न ल्याइराखेको छ त्यसो होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त लोकतन्त्र विरोधी, धर्मनिरपेक्ष विरोधी र प्रान्तीयता विरोधी चाहिँ त्यो चाहे मङ्गोल अनुहारमा होस् चाहे खस आर्य बाहुन क्षेत्रीको अनुहारमा किन नहोस्, त्यो चाहिँ हाम्रो निमित्त महाविरोधीहरू हुन् भने लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता पक्षधरहरू चाहिँ त्यो जुनसुकै अनुहारमा भए पनि त्यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त मित्र शक्ति हो भन्ने कुरा चाहिँ अब आम देशवासी जनताले बुझ्नुपर्छ भन्ने कुरा नै म राख्न चाहन्छु।